तपाईले बेला बखतमा ग्रिन कार्ड पाएका नेपालीहरूलाई पनि एयरपोर्टमा रोक्ने गरेको, केही नेपालीहरू र ग्रिन कार्ड वाहक नेपालीहरूलाई पनि अहिले डिपोर्ट गरेको भनेर चाहिँ ट्रम्प आइसके पछाडि यस्ता खालका विभिन्न समाचारहरू सुन्दै आउनुभएको छ होला। यसै मध्येमा केही वर्ष यता 43 जना ग्रिन कार्ड वाहक नेपालीहरू जो ग्रिन कार्डको स्ट्याटसमा रहेका थिए, ती नेपालीहरूलाई अमेरिका छिर्ने क्रममा अर्थात् अमेरिका आउँदै गर्दाखेरि सीबीपीले रोकेको छ र ती मध्येमा चाहिँ 14 जना नेपालीहरूले अमेरिकामा अस्थायी रूपमा केही समय बसेर आफ्नो मुद्दा लड्न पाउने, अदालतमा जान पाउने व्यवस्थापन गरेको, परोल मार्फत अमेरिका छिराइएको र 5 जना व्यक्तिहरूले तत्काल त्यही ग्रिन कार्ड बुझाएर चाहिँ स्वदेश फिर्ता भएको अर्थात् नेपाल फिर्ता भएका छन्। ती व्यक्तिहरू मध्येमा कति व्यक्तिहरू अपराधमा संलग्नता रहेको भनेर भनिएको छ भने कतिपय व्यक्तिहरू चाहिँ एक वर्षभन्दा बढी अमेरिकाभन्दा बाहिर बसेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई सीबीपीले पक्राउ गरेको अर्थात् रोक लगाइएको भनेर भनिएको छ। त्यसकारण हामीले बेला बखतमा ग्रिन कार्ड वाहक नेपालीहरू अर्थात् सिटिजनको स्ट्याटसमै रहेका नेपालीहरूलाई पनि अमेरिका छिर्ने क्रममा चाहिँ एयरपोर्टमा रोक लगाइएको अर्थात् ग्रिन कार्ड वाहक नेपालीहरू जति पनि हुनुहुन्छ, तपाईँ एक वर्षभन्दा बढी बाहिर नबस्नुहोस्, बाहिर बसेर अमेरिका फिर्ता हुने क्रममा चाहिँ अहिले धेरै नै टाइट छ, ट्रम्प सरकार आइसके पछाडि धेरै नै रोकिरहेको छ भनेर यस्ता खालका विभिन्न समाचारहरू तपाईँले सुन्दै आइरहनु भएको थियो होला। यो चाहिँ nepaleseinnewyork.comले प्रकाशित गरेको अनुसार चाहिँ केही वर्ष यता 43 जना व्यक्तिहरूलाई रोक लगाइसकिएको, केही व्यक्तिहरूलाई डिपोर्ट गरेको, केही व्यक्तिहरूलाई तत्काल अमेरिका छोड्नको लागि आदेश दिएको र केही व्यक्तिहरूको चाहिँ मुद्दा लड्ने क्रममा रहेको भनेर जनाइएको छ। त्यसकारण तपाईँ यदि ग्रिन कार्डको स्ट्याटसमा हुनुहुन्छ, तपाईँ ग्रिन कार्ड त्याग्न चाहनुहुन्न भने, तपाईँ यदि अमेरिकाभन्दा बाहिर बस्नुहुन्छ भने पनि एक वर्षभन्दा बढी नबस्नुहोस्। यदि बस्नुपर्ने त्यस्तै कारणहरू छ भने कानुनले तोकिएको र त्यसको परिधिभित्र रहेर आवश्यक प्रक्रियाहरू पुरा गरेर मात्रै बस्नुहोला। साथै अहिले प्रपरली हरेक कुराहरू हेरेर सामान्यतः सामान्य गल्तीहरूमा पनि डिपोर्ट गर्ने कामहरू भइरहेको छ अर्थात् डिपोर्टेसनका कामहरू प्रक्रियाहरू भइरहेको छन्। त्यसकारण तपाईँहरू यो समय सचेत सजग रहनुहोला। ग्रिन कार्ड छ भन्दैमा तपाईँलाई पर्मानेन्ट रूपमा अमेरिका बस्ने अधिकार हामीले दिएको हो। पक्कै पनि हामीलाई यहाँ बसेर काम गर्ने अधिकार प्रदान गरिएको, यदि चाह्यो भने जुनसुकै अवस्थामा जुनसुकै खण्डमा निकाल्न पनि सक्छ, त्यो सामान्यतया हो। अझ सिटिजन प्राप्त गरेका, सिटिजनको स्ट्याटसमा रहेका व्यक्तिहरूलाई पनि सिटिजन खोसेर यहाँबाट निकाल्न सक्ने अधिकार प्रावधानहरू अमेरिकाको संविधानमा पनि उल्लेख गरेको हुनाले हामी जुनसुकै समयमा पनि यदि कानुनको परिधिभित्र रहेनौँ र कानुनको उल्लङ्घन गऱ्यौँ भने पक्कै पनि डिपोर्टेसनको प्रक्रियामा पुग्ने अर्थात् इमिग्रेसन अफिसरहरूले भोलिको दिनमा बढी सोधपुछ गर्ने, सीबीपीले यस्ता खालका प्रक्रियाहरू गर्दैनन् भन्न पक्कै पनि सकिन्न। त्यसकारण तपाईँहरूलाई सानो सचेतना स्वरूप यो भिडियो मैले लिएर आएको हुँ। हस् त, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कृपया आफ्नो राय सल्लाह सुझाव दिन पक्कै पनि नभुल्नुहोला। साथै अझै पनि हाम्रो यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ।